जेठ 3 गतेबाट असारको 1 गतेसम्म मलमास पर्न गएको छ। यो मलमासको समयमा भुलेर पनि के कस्ता कर्महरू गर्न हुँदैन, के कस्ता कर्महरू हामीहरूले गर्नु पर्दछ, मलमासको समयमा गर्नै पर्ने त्यो महत्त्वपूर्ण काम के हो, यो सम्पूर्ण विषयमा आजको विषयमा हामीहरूले पूरा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि भिडियो के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न भने नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई सत्मार्ग दर्शन परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यो पटक 2083 सालको जेठ महिनामा मलमास अधिक मास पर्न गएको छ। यो अधिक मासको समयमा के गर्न हुन्छ के गर्न हुँदैन भनेर धेरैको मनमा विभिन्न किसिमका जिज्ञासाहरू रहन सक्छन्। आज तिनै जिज्ञासाहरू मेटाउने कोसिस गर्दछौँ र शास्त्र प्रमाण अनुसार तपाईहरूलाई बताउनेछौँ। मलमासको समयलाई हामी धेरैले चाहिँ अत्यन्तै नराम्रो महिना भनेर पनि बुझिरहेका छौँ, तर यो भगवानका दृष्टिकोणमा अथवा भनौँ शास्त्रको दृष्टिकोणमा भने महिनाहरूमै सबैभन्दा उत्तम महिना भनेर बताइएको छ। पुण्य कर्म गर्नका निमित्त, भगवानको नाम मन्त्र जप गर्नका निमित्त, भगवानका कथा प्रवचनहरू सुन्नका निमित्त, भगवानको सेवा अर्चना गर्नका निमित्त सबैभन्दा पुण्य महिना भनेर बताइएको छ। यस महिनालाई त्यसैले त पुरुषोत्तम मास, पुरुषोत्तम महिना भनेर बताइएको छ। यो वर्ष अब कहिलेदेखि कहिलेसम्म रहेको छ, सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट जानकारी गराउँदछु। 2083 साल जेठ 3 गते आइतबारदेखि सन् 2026 मे 17 तारिकदेखि सन् 2026 जुन 15 तारिकसम्म, यानि कि 2083 साल असारको 1 गतेसम्म यो मलमास अधिक मास पर्न गएको छ। अब यो अधिक मासको समयमा भगवान विष्णुको पुरुषोत्तम स्वरूप सम्झिएर घरमा भगवान विष्णुको फोटा, मूर्ति अथवा शालग्राम भगवानलाई राखेर दैनिक स्नान गरी भगवानलाई दैनिक पञ्चामृतले स्नान गराउने, भगवानलाई तुलसी पत्र राखेर भोग लगाउने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने अथवा पुरुषोत्तम मास महात्म्य यो कथा छ, यो सुन्नाले अधिक अधिक फल प्राप्त हुने मान्यता छ। अब यो अधिक मास, यो मलमासको समयमा के गर्नु हुँदैन त, सबैभन्दा पहिला यस विषयमा मैले तपाईहरुलाई जानकारी गराउँदछु। मलमासमा के भनिएको छ त भन्दाखेरि यो अधिक मासमा विवाह कार्य गर्नु हुँदैन, व्रतबन्ध, गृहारम्भ, घर नयाँ निर्माण गर्ने कामहरू, गृह प्रवेश जस्ता मांगलिक कार्य र कुनै पनि कामना पुरा होस् भनेर गरिने यज्ञ यज्ञादि गर्न निषेध गरिएको छ। अधिक मासमा के के गर्न हुँदैन भन्ने सन्दर्भमा गर्गाचार्यको वचन यस्तो रहेको छ। अग्न्याधेयं प्रतिष्ठां च यज्ञदान व्रतानि च वेदव्रत वृषोत्सर्ग चूडाकर्ण मेखला गमनं देवतीर्थानं विवाहमभिषेचनं यानं च गृहकर्माणि मलमासे विवर्जयेत् भनेर भनिएको छ। मलमासमा विवाह, देव प्रतिष्ठा, कुनै पनि नयाँ मन्दिरहरू अथवा देवताको प्राण प्रतिष्ठा गर्ने काम गर्नु हुँदैन। कामना राखेर गरिने कर्म, पितृमुक्ति हुन् भनेर गरिने सप्ताह यज्ञ अथवा चाहिँ मलाई यो प्राप्त होस् भनेर गरिने अन्य यज्ञहरू गर्नु हुँदैन। तुलादान, भूमिदान जस्ता ठुला दान पनि यो मलमासको समयमा गर्नु हुँदैन। तिथि बार आदिमा गरिने व्रतको आरम्भ, कुनै तपाईँले व्रत सुरु गर्न खोज्नु भएको छ हैन, जस्तै अब आइतबारको व्रत होला अथवा कुनै पञ्चमीको व्रत होला, त्यस्ता सुरुमा गर्न खोज्नु भएको छ भने सुरु गर्न पनि राम्रो मानिँदैन। अध्ययनको आरम्भ भनेको पहिलोपटक बच्चाहरूलाई विद्यालय लगाइदिँदै हुनुहुन्छ भने त्यो पहिलोपटक विद्यार्थीहरूलाई अथवा नयाँ विषय पढ्दै हुनुहुन्छ भने त्यो अध्ययनका लागि पनि राम्रो मानिँदैन। दीक्षा ग्रहण, कुनै गुरुहरूबाट दीक्षित हुन खोज्नु भएको छ भने यो पुरुषोत्तम मासमा दीक्षा ग्रहण गर्नका निमित्त पनि राम्रो मानिँदैन। नयाँ आश्रम प्रवेश, जस्तै तपाईँ अब गृह वानप्रस्थ आश्रम हुनसक्छ, सन्यास आश्रम हुनसक्छ अथवा कुनै यस्तो आश्रमहरू हुनसक्छ, त्यो आश्रममा पनि प्रवेश गर्नु हुँदैन। काम्य वृषोत्सर्ग भनेको मानिसको मृत्यु भइसके पछाडि त्यसका लागि गरिने कर्म अलग हो हैन, यत्तिकै अब कुनै चिजको प्राप्ति होस् भनेर गरिने वृषोत्सर्ग पनि गर्नु हुँदैन। चुडाकर्म, उपनयन, कहिल्यै नगएको तीर्थको यात्रा, तपाईँ कुनै तीर्थमा कहिल्यै जानुभएको छैन त्यस्तो नगएको तीर्थको यात्रा, नयाँ तीर्थयात्रा पनि गर्नु हुँदैन। तर हामीहरू पहिला पहिलादेखि गइरहेको मन्दिर तीर्थयात्रा पनि जान हुन्छ। विवाहको कुनै पनि कार्य, गृह प्रवेश, विवाहको मङ्गल जुन चाहिँ घर पस्ने कामहरू हुन्छ अथवा कुनै पनि विवाहसँग सम्बन्धित गरिएका मङ्गल कार्यहरू हुँदैन। राज्याभिषेक पनि यो समयमा गर्नु हुँदैन। युद्धको आरम्भ पनि गर्नु हुँदैन। वाहनहरूको खरिद बिक्री, तपाईँले कुनै पनि सवारी साधन किन्न अथवा बेच्न खोज्नु भएको छ भने राम्रो मानिँदैन। गृहारम्भ त मैले भनिसकेँ। गृह प्रवेश आदि कुनै पनि नयाँ निर्माण र उद्घाटन मलमासमा वर्जित छन्। यी बाहेक कुनै पनि नयाँ काम वा व्यवसायको थालनी गर्न पनि राम्रो मानिँदैन। पहिलो यात्रा, पहिलो बसाइसराई गर्न पनि राम्रो मानिँदैन। नयाँ वस्त्र र गहना धारण गर्न पनि राम्रो मानिँदैन। तलाउ, इनार आदि नयाँ निर्माण गर्न पनि राम्रो मानिँदैन। गर्भाधान, मलमासको समयमा गर्भाधान आदि कर्म गर्न पनि निषेध गरिएको छ। त्यस्तै गरेर नवविवाहिता दम्पति मलमासभरि सँगै बस्न पनि निषेध गरिएको छ। नवविवाह भनेको विवाह गरेको पहिलो वर्षमै मलमास पर्यो भने श्रीमान श्रीमती सँगै बस्नुहुन्न भनेर शास्त्रमा बताइएको छ। श्रीमान श्रीमती छुट्टा छुट्टै बस्ने यसको विधान रहेको छ। सँगै बस्दाखेरि यसले विभिन्न किसिमका हानि हुन सक्ने बताइएको छ। त मलमासको समयमा यस्ता कर्महरू हामीहरूले भुलेर पनि गर्नु हुँदैन। अब मलमासको समयमा तपाईँ हामीले छोड्नै नहुने काम के कस्ता कर्म गर्न हुन्छ त भन्दाखेरि मलमासको समयमा तपाईँ हामीले दैनिक गर्दै आएको स्नान, बिहानमा गरिने पूजापाठ हैन, सन्ध्या वन्दन, नित्य श्राद्ध, तपाईँले दैनिक श्राद्ध गर्नुहुन्छ आदि नित्य कर्म जे जे गर्नुहुन्छ, अर्को समयमा जुन कामलाई चाहिँ अर्को समयमा सार्न मिल्दैन त्यस्ता कर्म गर्न मिल्छ। भनेको जस्तै अब केही अब कुनै कर्म हुन्छन् जसलाई चाहिँ फेरि गर्न मिल्दैन, अथवा मानिसको अब मृत्यु होलाको जस्तो मृत्यु हुने जस्तो भइसक्यो, अब अन्तिम अवस्था आइसक्यो, केही दान गरौँ, अब ठुल्ठुला दान गर्न मिल्दैन भनेको छ। अब त्यो मान्छे अब भरे हो कि भोलि बिहान भन्ने भइसकेको छ, अब कुरेर त भएन नि त। हो त्यस्ता किसिमका कर्महरू अर्को समयमा सार्न नमिल्ने कर्महरू, आतुरकालका दानहरू भने गर्न मिल्छ। गर्भ अवस्थामा अब गर्भवतीको चाहिँ सीमन्तोन्नयन गर्न मिल्छ, पुंसवन आदि कर्म गर्न मिल्छ। बच्चा जन्मिसकेपछि जातकर्म नामाकरण गर्न मिल्छ, छैटी न्वारन गर्न मिल्छ। अन्नप्राशन मलमासको समयमा भातखुवाई गर्न बकाइदा मिल्छ। धेरै व्यक्तिहरूले ओहो मलमासको समयमा भातखुवाई गर्न हुँदैन, अन्नप्राशन गर्न हुँदैन भनेर धेरैले सोध्नुहुन्छ। त्यस्तो होइन, मलमासको समयमा अन्नप्राशन गर्न पनि हुन्छ। मृत्यु संस्कार, मानिसको मृत्यु भयो, मृत्यु संस्कारहरू पनि गर्नुपर्ने हुन्छ। प्रेत कर्म भनेको 12-13 दिनसम्म गरिने चाहिँ प्रेत कर्म पनि गर्न हुन्छ। वर्ष दिनभित्रका मासिक श्राद्ध पनि यो समयमा गर्नुपर्ने हुन्छ। त्रैपाक्षिक एवं उन श्राद्ध, अतिथि सेवा जस्ता कर्महरू यो समयमा गर्नुहुन्छ। रोगले आक्रान्त भएको छ भने अन्य आपतकालीन अवस्था परेको छ, रोगले अत्यन्तै सताएको छ, अब एक महिनासम्म कुरेर हुन्छ र हो, रोगले सताएको छ, कुनै त्यस्तै अप्ठ्यारो पर्यो भने ग्रह शान्ति मन्त्र जप आदि कर्म पनि गर्न सकिन्छ। ग्रह शान्ति भनेको के हो भन्दाखेरि इमर्जेन्सी पूजा हो। विवाह व्रतबन्ध भनेका यी चाहिँ आफ्नो शरीर त ठिक छ, अब के छ कस्तो छ भनेर कहिलेकाहीँ चेक गराइन्छ नि हस्पिटलमा, त्यस्तै हुन् भने ग्रह शान्ति भनेको त के हो भन्दाखेरि अत्यन्तै आफूलाई अप्ठ्यारो परेर गर्ने कुरा। त अत्यन्तै अप्ठ्यारो परेर गर्नु हुँदैछ भने ग्रह शान्ति कर्म, मन्त्र जप गराउन, पाठ गराउन पनि मिल्छ। र विशुद्ध भगवानको प्रसन्नताका निमित्त कुनै पनि कामना नराखिकन, यो लौकिक कामना कुनै पनि नराखिकन परलौकिक भगवान प्रसन्न हुनुहोस् भन्ने हिसाबले चाहिँ भागवत एक महिनासम्म सत्सङ्ग गर्न मिल्छ। ए ठुलो चाहिँ यज्ञ बनाएर यज्ञ थापना गरेर यो कामना होस् भनेर चाहिँ गर्न मिल्दैन, तर सत्सङ्ग गर्ने हिसाबले केवल भगवानका कथा प्रवचनहरू म भन्दछु, भगवानका कथा प्रवचनहरू म सुन्दछु, भगवानको म सेवा गर्दछु भनेर भागवत पनि एक महिनासम्म गरिने सत्सङ्ग गर्न मिल्छ। र यो मलमासको समयमा गर्नै पर्ने काम तपाई हामी सबैले एउटा काम छ, जुन काम हामीले यदि गर्न सकियो भने हाम्रो जीवनका ज्ञात अज्ञात समस्त पापहरू तत्क्षण नष्ट हुन्छन् र हाम्रा के हुन्छन्, पुण्यको अभ्युदय हुन्छ। यो मलमासलाई पुरुषोत्तम मास भनिएको छ। पुरुषोत्तम मासका बेलामा गरेको पुण्य कर्मको फल अरू महिनाको भन्दा अधिक हुन्छ भन्ने पौराणिक कथन छ। यस महिनाभरि विशेष गरेर भगवान विष्णुका विविध अवतार र रूपको पूजा आराधना गर्ने विधान छ। मलमास यानि कि यो अधिक मासको पहिलो दिन आफ्नो अनुकूलता अनुसार भगवान विष्णुको मूर्ति, फोटा वा शालिग्राम भगवानको स्थापना गरी पूजा अर्चना सुरु गर्नुपर्दछ।
प्रत्येक दिन नित्य कर्म गरी भगवान पुरुषोत्तमलाई यथासम्भव दीपदान गर्ने, अपुप मालपुवा बनाएर अर्पण गर्ने, तुलसी पत्र आदि भगवानका प्रिय वस्तु अर्पण गरिन्छ। यस महिनाभित्र मन्त्र जप गर्ने, कथा प्रवचन गर्ने, भजन कीर्तन गर्ने, शुद्ध आहार व्यवहार गर्ने, ब्रह्मचर्य पालन गर्ने, दान गर्ने, नियमित जीवन शैली अपनाउने, तुलसी पीपल र अमलाको पूजा गर्ने, गाईको सेवा पूजा गर्ने विधान छ। महिनाभरि पुरुषोत्तम भगवानको पूजा आराधना गरी अन्त्यमा काँसको भाँडामा मालपुवा र घिउ राखेर वस्त्र दक्षिणासहित यथाशक्य दान गरी व्रत उद्यापन गर्ने विधि बताइएको छ। महिनाभरि प्रत्येक दिन गर्न नसके पनि महिनाको अन्त्यमा एक दिन भए पनि भगवानको सेवा, पुण्यकर्म र दान गर्न सकिन्छ। त मलमासको समयमा गर्नै पर्ने काम भनेको भगवान पुरुषोत्तमको आराधना गर्ने, भगवानलाई मालपुवा अर्पण गर्ने अनि गएर यथाशक्ति दानहरू गर्ने, पुरुषोत्तम मास महात्म्य कथाहरू श्रवण गर्ने, यो काम हामीहरूले गर्नुपर्दछ, जसले तपाई हाम्रो इहलोके भुक्ति परलोके मुक्ति, यो लोकमा रहन्जेलसम्म भगवानको कृपाले सम्पूर्ण सुख शैल प्राप्त हुन्छ र परलोकमा पनि वैकुण्ठ प्राप्त हुन्छ। श्रद्धालु भक्तजनहरू, मलमास नराम्रो महिना होइन, यो त महिनाहरूमा सबैभन्दा उत्तम महिना पुरुषोत्तम महिना हो। त्यसैले यसलाई प्रयोग गर्न सकियो, यसको लाभ लिन सकियो भने तपाई हाम्रो यहाँ पनि कल्याण हुन्छ र माथि पनि कल्याण हुन्छ। जय होस्, मङ्गल होस्। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै रहनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाई पनि मसँग कुनै पनि कथा प्रवचन अथवा कुनै विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने आजै एकलव्य आचार्य हाम्रो फेसबुक आइडी अथवा यसैमा कमेन्ट बक्समा गएर कमेन्ट गरी तपाईहरूले हामीसँग सल्लाह गर्न सक्नुहुनेछ। आवश्यकता परेको खण्डमा फेसबुकमा जोडिन पनि सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।